सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैनन्, सन्तोष मान्नुपर्छ। साथ कसैले दिँदैनन्, मन बुझाउनुपर्छ। एउटा पसलको अगाडि लेखिएको थियो, यहाँ हरेक चिज मर्मत गरिन्छ। मैले भारी मन गरेर सोधेँ, एउटा बिग्रेको जिन्दगी छ, बनाइदिनुहुन्छ? तिमीले त बुझ्छौ जस्तो लागेको थियो, तर तिमीलाई पनि वाक्क लाग्न थालेछ मदेखि। बाहिर मुहारमा हाँसो देख्नेले हाँसो पछाडिको पीडा कहाँ देख्न सक्छ र? यहाँ आफ्नो हो भन्दैमा कोही आफ्नो हुँदैनन् नि। बिस्तारै थाहा पाउँदैछु, उमेर सँगसँगै तनाव र बोझहरू बढ्ने रहेछ अनि दुःख सुख साट्ने आफन्त घट्ने रहेछन्। कारण के हो थाहा छैन, तर घर परिवारको लागि कहिल्यै नरोएको यी आँखाहरू तिम्रो लागि रोएका छन् माया। बाँच्दासम्म मात्र त हो, अरूको सानो सानो कुराले मन दुखे, मरेपछि त आगोले पोल्दा पनि दुख्ने छैन सानो। डिस्प्ले उडेको मोबाइल जस्तै भयो जिन्दगी, चल्न त चलेको छ, तर के चलेको छ आफैलाई थाहा छैन। बित्दै गरेको समय र झर्दै गरेको पात र बदलिँदै गएको मान्छेले धेरै कुरा सिकाउँदो रहेछ जिन्दगीमा। जिन्दगी साँच्चीकै बदलियो। पहिले जुन हेर्दै रमाइथ्यो, आजकल टोलाइन्छ। मनभरि पीडा छन्, न कसैले सुनिदिन्छ न कसैले बुझिदिन्छ। थाहै थिएन पैसामा नै जिन्दगी अल्झिने रहेछ, तर आजकल थाहा पाएँ पैसा बिना त मुटुमा लागेको एउटै घाउ पनि बारम्बार बल्झिने रहेछ। सानोमा धेरैको अगाडि हाँसिन्थ्यो, अहिले थोरैको अगाडि रोइन्छ। सायद यही नै हो जिन्दगी। पैसाको अभावले परदेश छिरेको मान्छे म, तर यहाँ त हर चिजको अभाव हुँदो रहेछ आमा। धनले चलेको संसार रहेछ आमा। हामी जस्तो मन भएको मान्छेको लागि यो दुनियाँ ठाउँ नै रहेनछ।